सुके रोडमा स्ट्रिट लाइट लगाएकोमा सुशान्त समितिले खुसी व्यक्त गरेको छ। समितिका सचिव साङ्गे डुक्पा र घुम खासमल सङ्घर्ष एवं विकास समितिका महासचिव अरुण छेत्रीले यसको लागि दार्जिलिङ नगरपालिका र विद्युत विभागप्रति आभार प्रकट गर्दै स्ट्रिट लाइटको कारण यस स्थानका आम जनतालाई धेरै सुविधा भएको बताएका छन्।
नमस्कार। विशेष गरेर आज हामीले यो स्ट्रिट लाइटको डिमान्ड चाहिँ 2016मा हामीले गरेका थियौँ र हाम्रो सङ्घर्ष विकास समिति र सुशान्त समितिले मिलेर हामीले त्यस बेलाको म्युनिसिपालिटीका उप अध्यक्षलाई हामीले एउटा ज्ञापन पत्र चलाएको थियौँ। त्यसको मुताबिक त्यो बेला विधानसभाको इलेक्सन आइरहेको थियो। अप्रेल 1 तारिकदेखि बत्ती बल्नु थाल्यो। अप्रेल 1 तारिकदेखि बत्ती बलेपछि त्यो बेला चाहिँ 3 महिना जस्तो बत्ती बलेर झापझुप बत्ती निभ्यो। त्यहाँदेखि पनि हामीले यो लगातार रूपमा यो डिमान्ड हामीले गरेको थियौँ र यसको डिमान्ड गर्दा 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 अहिले चाहिँ फिलहाल चाहिँ राम्रो खालको स्ट्रिट लाइट विशेष गरेर दार्जिलिङ नगरपालिकाको विद्युत विभागद्वारा हामीलाई लगाइदिएकोमा हामी सम्पूर्ण क्षेत्रवासी, हाम्रो Suke road area, Ghum Bhanjyang area, Ghum railway, Ghum स्टेसनदेखि घुम भन्ज्याङसम्म आज जुन चाहिँ यो स्ट्रिट लाइट यहाँका हाम्रा जुन चाहिँ सम्बन्धित विभाग नगरपालिकाको पूर्व अध्यक्ष प्रतिभा राईज्यू र यहाँ वार्ड नम्बर 3 का पार्षदीका प्रेमा खोटाङज्यूलाई हामी गाउँलेवासीद्वारा हामी धेरै धेरै धन्यवाद दिन्छौँ। यसको क्रेडिट चाहिँ उहाँहरूलाई नै जान्छ। यो परिसरमा चाहिँ 70को दशकमा हामीले अलिअलि लाइट चाहिँ देख्यौँ, त्यो अर्डिनेरी लाइट 40को भोल्ट, 60को भोल्ट, र त्यहाँदेखि उपरान्त अहिलेसम्म यस क्षेत्रमा लाइटहरू आएको थिएन।
होइन, अर्डिनेरी
र यसपालि चाहिँ यो जुन चाहिँ लाइट आएको छ, यो लाइटले चाहिँ एकदमै यो गाउँै झिलिझिली भइरहेको छ। र अहिले चाहिँ असामाजिक तत्त्वहरू राति हुँदा यो गाडी हिँड्नेहरूलाई यो बाटो एरिया एकदम स्टेट हाइवे हो, यो चलाचल भइबस्छ। यो बाटोको निम्ति पनि यो अहिले जुन चाहिँ स्ट्रिट लाइटले चाहिँ धेरै धेरै सुविस्ता भइरहेको छ। पहिला पनि यो लाइट चाहिँ थियो, तर बिचमा चाहिँ बन्द भएको थियो, बल्ने थियो। त्यो क्याटिसले गर्दा कसैले क्याटिस चाहिँ हिर्काउने, कसैले बिगार्ने। अब चाहिँ हाम्रो यो गाउँलेवासीलाई चाहिँ म के एउटा जानकारी गराउँछु भने, म्यासेज दिन्छु भने, यो बत्ती जुन चाहिँ लागेको छ यो हाम्रो गाउँको एउटा सम्पत्ति हो। यसलाई चाहिँ हामीले जोगाएर राखौँ। विभागले पनि जुन चाहिँ काम गर्दैछ हामीले विभागलाई पनि पूर्ण सहयोग गरौँ भन्ने म यहाँबाट सम्पूर्ण क्षेत्रवासी आम जनताहरूलाई यहाँबाट म आह्वान गरिरहेको छु। कार्यक्रम यो बत्तीको स्ट्रिट लाइटको सक्सेस भयो, यो हाम्रो ठुलो एउटा जित उपलब्धि हो। अब हामीले जुन चाहिँ यो लाइट बलेको छ, गाउँलेवासी, साधारण गाउँलेवासी आम जनतालाई म यहाँबाट निवेदन गर्छु कि यो हाम्रो सम्पत्तिको रूपमा हामीले हेऱ्यौँ र सम्बन्धित विभाग नगरपालिकाका जति पनि विद्युत विभाग कर्मचारीहरू जसले आज यो काम गरिदिनु भयो, यसरी पानी झरीमा पनि हामीले आज उहाँहरूलाई धन्यवाद दिनुको निम्ति हामी यहाँ उभिएका छौँ। सुशान्त समिति र यहाँ हाम्रो घुम भन्ज्याङ, यहाँ बुद्ध आप्सुहरू जति पनि छन्, यहाँ हाम्रो जति प्रेसिडेन्टहरू जहाँ छन्, सबैले उहाँहरूलाई धन्यवाद दिँदै अब पानी पनि साह्रै बेसी परिरहेको छ, त्यसले गर्दा यो उज्यालोले पनि हामीलाई यो जिन्दगी नै हाम्रो उज्यालो भओस् भन्ने हामी सुशान्त समितिद्वारा र सङ्घर्ष विकास समितिका हाम्रा सम्पूर्ण टोली विशेष महासचिव अरुण छेत्रीको तर्फबाट पनि हामी सम्बन्धित विभागलाई हामी धन्यवाद दिँदै आज हामी तपाईँहरूबाट बिदा लिँदछौँ। धन्यवाद।
अनुभव भन्नु पर्दाखेरि आज अघि नै हाम्रो यहाँ साङ्गे सरले भनिसक्नुभयो, आज हामी यस क्षेत्रका गाउँवासी अत्यन्तै खुसी छौँ। अहिलेसम्मको योभन्दा अगाडि यहाँ दुई तिनवटा घटनाहरू भएको छ, सायद अब उपरान्त त्यो घटनाहरू हुन सक्दैन होला भन्ने आशा गरेको छौँ। किन योभन्दा पहिला यो होला बत्ती थिएन, जसले गर्दा यहाँनिर हाम्रो एउटा नयाँ टाटा सोमो गाडीको चोरी भएको छ। त्योभन्दा पहिला मेरै छप्परबाट एउटा नयाँ बाइक चोरी भएको छ। त्यस पश्चात अहिले हालैमा एउटा भाइको गाडीको सिसा तोडिदिएको छ। सायद अब यो बत्तीको लाइट उज्यालोको कारण त्यो सबबाट सायद वञ्चित रहला भन्ने मलाई आशा लागेको छ। अनि सम्पूर्ण विभागीयलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, जसको उहाँको ले गर्दाखेरि आज हामी गाउँवासीमा यो उज्यालो हामीले पाउन सक्यौँ। यसका लागि यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।